के नाम हो हजुरको सर?
मेरो नाम विश्वनाथ ठाकुर हो।
यो यहाँहरूले चाहिँ सिरा सडक खण्ड अवरुद्ध गर्नुभएको छ, यो चाहिँ किन हो?
यो अहिले कोरोना भाइरसको सङ्क्रामक सबैलाई थाहा छ, विश्वव्यापी थाहा छ। मान्छेको आवागमन रोक्नको लागि हामी वैकल्पिक उपाय बाटो बन्द गरिएको हो। यसमा हामी अब युवाहरूको सक्रियतामा, यो अर्नाको समाजसेवीको सक्रियतामा सरसफाइ अभियान, बाटो ब्लक, एक अर्कालाई चाहिँ सूचना प्रदान गर्ने, आफ्नो घरभित्र बस्ने, आफ्नो परिवारसँग बस्ने, रोगलाई चाहिँ नियन्त्रणमा लिने, एक आफैमा चाहिँ सुरक्षाको दृष्टिकोणले आफ्नो आफ्नो घरमा बस्ने हिसाबले हामी यो बाटो अवरोध गरिएको हो।
यो कोरोना नियन्त्रण गर्नको लागि उसो त सरकार पनि लागि परेको अवस्था छ, विश्वमै महामारी देखिएको अवस्था छ। यस्तो अवस्थामा यहाँहरूले जुन यो कोरोना नियन्त्रणका लागि पहल गरिरहनु भएको छ, यो एकदमै राम्रो कुरा हो। यस अतिरिक्त पनि यहाँहरूले सूचना सम्प्रेषण लगायतका स्थानीयहरूमा जनचेतनाका लागि के के कार्य गरिरहनु भएको छ?
यसमा अब यो त सर्वव्यापी छ, विश्वव्यापी नै छ कोरोना भाइरस। हामी जहाँ छौँ, हामी जुन समाजमा छौँ, जुन घरमा छौँ, यो हाम्रो आफ्नै दायित्व हो। यो आफ्नो ठाउँको नियन्त्रण गर्ने, आफ्नो ठाउँमा बचावट गर्ने, आफ्नो ठाउँको जनजागरण जनचेतनामूलक कार्यक्रम गर्ने, यो हामी आफैमा बुद्धिजीवी सर्कलको युवाहरू, समाजसेवीहरू गरि नै रहेछौँ। यस्तै नमुना प्रत्येक टोलमा, प्रत्येक गाउँमा गऱ्यो भने मान्छेको आवागमनबाट हुने यो सरुवा रोग नियन्त्रण हुन्छ भन्ने हामीलाई विश्वास छ।
यस्तै सडक अवरोधको कुरा गर्नुहुन्छ भने यस ठाउँमा कति ठाउँमा गर्नुभयो?
यो हामीले गर्यो, हामी देखादेखि बनौलीमा पनि गरिरहेछ, पत्थरघरामा पनि भइरहेछ, महेन्द्र राजमार्गमा पनि गइरहेछ। तर यसमा चाहिँ प्रशासन चाहिँ आएर उल्लङ्घन गर्छ। प्रशासनले हामीले लगाएको बारलाई तोड्यो जबरजस्ती। यो पत्थरघराको प्रशासन अत्यन्तै मूर्ख छ।
सर, अलिकति हेर्ने हो भने सरकारले अहिले लकडाउन आह्वान गरेको छ, जस अन्तर्गत आज चौथो दिन पनि जारी नै छ।
हजुर,
अब यस्तो अवस्थामा यहाँहरूलाई चाहिँ पनि घरमा बस्नुपर्ने भनिएको छ। लकडाउनको अर्थ पनि त्यही नै हो, आफू र आफ्ना परिवारलाई जोगाउनका लागि लगायत अन्य छरछिमेकीलाई जोगाउनका लागि पनि, भाइरसबाट जोगिनका लागि पनि घरमा बस्नुपर्ने हुन्छ।
ए
यसरी यहाँहरूले सडकमा निस्किनुको कारण के त?
होइन, हामी सडकमा निस्केकै होइनौँ, हामी आफ्नै घरमा सायद बसी नै रहेछौँ। हामी आफ्नो जान जोखिम दिएर पनि एउटा जनचेतनाको लागि हामी रोडमा आएको हौँ। हामी आफ्नो नियमअनुसार आफ्नो फाटो दूरीमा छौँ र अरूलाई पनि सम्झाउँछौँ, आफ्नो घरमा जानुहोस्, आफ्नो आफ्नो घरमा बस्नुहोस्। हामी यसैको लागि गरेको छौँ। हामी यो बाटोमा हिँड्ने र रमाउने काम गरेको होइन।
एउटा राम्रो सराहनीय पक्ष पनि हो सर, तर अलिकति देखिन्छ भन्ने अति आवश्यक सवारी साधन हुन सक्छ, पानीका कुरा हुन सक्छ अथवा एम्बुलेन्स हुन सक्छ अथवा त्यस्तो त्यो त अब बन्द गरेपछि कसरी जान्छ सर त्यो?
यहाँ खुला थियो योभन्दा पहिला, हजुर, त्यसलाई हामी छोड्छौँ। त्यो हामी बसेको मान्छे छ यहाँ दुई चारजना युवा ढाँट हटाइदिन्छ, जान दिन्छ, त्यस्तोलाई हामी रोक्न मिल्दैन।
ए ए ए हस् हस्।
ल।